म पुजुको घर जाँदैछु तेजपुर।
अनि सामानहरू देखाइदेऊ। सामानहरू छ भन न। सामानहरू छ, हेर्नु सक्नु। साथीहरू हेर्नु सक्नुहुन्छ, हामी चाहिँ जाँदैछौँ दिदीको घर। यहाँ दादालाई लिएर जाँदैछ आज। अब बहिनीको घर हेर्नु पाउँछौ तिमी नि। ल, गाडीको पर्खाइमा छौँ, भनिराख्नु होला ल साथीहरू। नमस्ते साथीहरू, गुड मर्निङ। र म चाहिँ सधैँको जस्तो यहाँ गाडी पर्खेर बसिरहेको छु र आज पनि सधैँको जस्तो म दिदी घर जान आँटेकी छु। अनि यहाँ चाहिँ तपाईँले सुनिहाल्नुभयो, दादा लिएर जाँदैछु दिदी घर। आज बहिनीको घर जानु पाउँछौ। अनि सामानहरू चाहिँ यहाँ प्याक गरेको छ र अब बास आउने टाइम भइसक्यो। यस्तै 7:40मा आउँछ, तर कोही बेला ढिलो गरिदिन्छ, 50 जस्तै नै हुन्छ। र त्यहाँ गएर बासमा गएर उदलगुडीमा उत्रेर टाउनमा त्यहाँबाट फेरि ट्रेनमा जानुपर्छ। तपाईँहरूलाई म सम्पूर्ण जर्नी देखाउँदै गर्छु, भनिराख्नु होला है। र दादालाई चाहिँ मैले दिदी घर चाहिँ एकदम इमर्जेन्सी लिएर जाने कारणहरू पनि तपाईँहरूलाई देखाउँछु। ल त, अहिलेको लागि यति नै। म चाहिँ अहिले बालीपाडा जाने बसमा चढिसकेको छु। हेर्न सक्नुहुन्छ यहाँ दादा त्यो सजनाको ल्याइदिएको दिदीको लागि सबै बाटोतिर गिराउँदै छैन काम। अब अहिले ब्यागमा हाल्नु लगाएको छु। अब यस्तै छ साथीहरू पारा होइन, कष्टमष्टले जीवन चल्नुपर्छ, यही हो जीवनको लेसन होइन, लाइफको लेसन। त बनिराख्नुहोस् र म चाहिँ दिदीको वहाँ पुगेपछि देखाउने छु ल एकैचोटि। बाई बाई। साथीहरू, अब चाहिँ हामी गाडीबाट नामिसकेको छु र दिदीको घर चाहिँ अलिकति रोडबाट हिँडेर जानुपर्छ। पहिले त यहीँ थियो अरे रोड, हाई रोड मेन, तर अहिले उताबाट बनाएको छ। र अहिले चाहिँ हामी गाडीबाट उत्रिसकेको छौँ। टोप्ला टोप्ली हेर्नुहोस् न, यहाँ पनि त्यस्तै छ, यता पनि, त्यहाँ पनि। सो साथीहरू, तपाईँहरूलाई म रेस्ट गरेर भेटघाट गर्छु ल। बहुत गलेको छु, साह्रै गलेर आइएको छ साथीहरू। साथीहरू, हजुरहरूलाई मैले भने नि हामी चाहिँ दिदी घर जाँदैछु भनेर यो दादा लिएर आएकी। किन भन्दाखेरि यहाँ चाहिँ तामुलको पुली हुर्केर गइसकेको रहेछ। अनि तामुलको पुली रोप्नको लागि अलिक बेराबारी गर्नको लागि है, यो पोहोर पनि रोपेको रहेछ यहाँ, तर सबै मरेर छैन, हेर्नुहोस् न ठुट्टे भयो। अनि यहाँ त मान्छे त भेटिन्छ नि त, तर यस्तै 1 घन्टा 2 घन्टाको लागि सुन बराबर छ यहाँको मान्छे। अनि एकजना हुनुहुन्छ अरे हाजिरा गर्ने मान्छे, उहाँ पनि 1 घन्टा 2 घन्टा आएर गर्नुहुन्छ अरे। अनि त्यही कारणले मैले चाहिँ दादालाई घरबाटै लिएर आएकी। अनि यो दादाले राम्रो रोप्नुहुन्छ, अनि दादाले रोपेको त छिट्टै जाग्छ। हेर्नुहोस् त, खनिहाल्नु भयो यति छिटो। हामी अहिले आएको अलिकति अगाडि खानापिना खाएर अलिकति पनि बस्नुहुन्न, लागिहाल्नु भयो काममा। काम गर्ने मान्छेको पारै बेलेको हुन्छ, न त घाम न त पानी, अनि गल्नु पनि हुन्न। हामीलाई भए चाहिँ सुँगुरलाई गर्मी लागे जस्तै भइन्छ होइन साथीहरू। ल, हामी चाहिँ अब एक हप्तासम्म अब दिदीकै घरमा छौँ र मेरो दादाको छोरी पनि तपाईँहरूलाई थाहा भयो यतिमध्ये यहीँ स्कुल लगाइदिएको। अनि उसको पनि समर भेकेसन चाहिँ सुरु हुने रहेछ र सँगै जाने अब घर। सो तपाईँहरू मेरो चाहिँ यही तेजपुर बालीपाराबाट ब्लगहरू देख्नुहुन्छ अब। ल त साथीहरू, म चाहिँ आउने बित्तिकै भिडियो गरिनँ, किन भन्दाखेरि एकदम गलेर आएको। अनि दिदीले ठिक्क खाना पनि बनाइराखेकी रहेछ र खाना खानु थाल्यो। सो खाना खाएर यस्तै 1 घन्टा जस्तो रेस्ट गरेर फेरि यहाँ दादा चाहिँ काम गरिहाल्ने अरे अब र लाग्नुभयो काममा। म पनि अलिकति हेल्प गर्न आएँ बारीमै। अनि थाहा पाइहाल्नुभयो म चाहिँ किन आएकी फेरि बालीपाडा एगेन घरबाट भन्दाखेरि नै यही कुरोमा हो, तामुलको पुली रोप्नु बितिरहेको थियो र दादाले लिएर आउनु पर्यो। सो साथीहरू, अहिलेको लागि यति नै भन्दै फेरि भेटेको बाचाको साथ टेक केयर, बाई बाई।